नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पछिल्लो 24 घण्टामा 8000 भन्दा बढीमा कोरोना पुष्टि, 4000 भन्दा बढी निको भएर घर फर्किए। अक्सिजन अभावको कारण देखाउँदै कोरोना संक्रमितको उपचारमा अस्पतालहरूले हात झिक्न थाले। नयाँ बिरामी भर्ना गर्न नसकिने विज्ञप्ति जारी। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने जसपाको निर्णय, नयाँ गठन सरकारलाई पनि सहयोग नगर्ने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता, विपक्षी दलहरूद्वारा विशेष अधिवेशन माग। अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट, 50 को मृत्यु, 100 भन्दा बढी घाइते। पछिल्लो 24 घण्टामा 8850 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर परीक्षणमा 8777 जना र एन्टिजेन परीक्षणमा 73 जना गरी 8850 जनामा पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका संक्रमणका कारण 52 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4022 जना कोरोना संक्रमण मुक्त भएका छन्। आइतबार देशभर गरी 88,160 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 81,430 जना होम आइसोलेसनमा र 6,730 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरसको संक्रमण पुष्टि भएका सांसदले पनि संसदमा मतदान गर्न पाउने भएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था समिति बैठकले स्वास्थ्य अनुकूल भएर संसद सचिवालयमा उपस्थित हुन सक्ने सांसदलाई मतदानमा भाग लिन दिने निर्णय गरेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिएका छन्। संक्रमण पुष्टि भएका सांसदलाई मतदानका लागि छुट्टै कोठाको व्यवस्था गरिनेछ। कोरोना महामारीको संकटलाई ध्यान दिँदै प्रधानमन्त्रीले भोलि नै विशेष अधिवेशन सक्ने निर्णय गरेको पनि जनाइएको छ। काठमाडौँ अस्पतालहरूले अक्सिजन अभावलाई कारण देखाउँदै नयाँ बिरामी भर्ना गर्न नसकिने सूचना धमाधम जारी गर्न थालेका छन्। यसरी सूचना जारी गर्नेमा ललितपुरको महालक्ष्मी स्थानमा रहेको गणेशमान सिंह मेमोरियल अस्पताल पनि थपिएको छ। अस्पतालले विज्ञप्ति निकालेर कोरोनाका बिरामीको लागि अक्सिजन अभाव भएको र भर्ना भएका बिरामीलाई अरू अस्पतालमा सार्ने प्रयास भइरहेको जानकारी दिएको छ। यस्तै नयाँ बिरामी भर्ना गर्न सकिने अवस्था नरहेको पनि विज्ञप्तिमा उल्लेख छ। यसअघि चाबहिल क्षेत्रका मेडिकेयर, नेपाल भारत मैत्री अस्पताल, दीर्घायु र हेल्पिङ ह्यान्ड्स अस्पतालले संयुक्त वक्तव्य जारी गर्दै अक्सिजन आपूर्ति सहज नभएकाले नयाँ संक्रमितलाई भर्ना गरी उपचारलाई निरन्तरता दिन नसक्ने घोषणा गरेका थिए। जनता समाजवादी पार्टी जसपाका नेताहरूले पार्टी फुट्ने भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने बताएका छन्। साथै नयाँ सरकार गठनमा पनि सहयोग नगर्ने जनाएका छन्। आज बिहान बालुवाटारमा ओलीलाई भेटेर ओलीलाई विश्वासको मत दिँदा आफ्नो पार्टी फुट्ने अवस्था आउने भएकाले विश्वासको मत नदिने भन्दै उनीहरू बाहिरिएका थिए। ओलीलाई भेट्न महन्त ठाकुर र राजेन्द्र महतो बालुवाटार पुगेका थिए। जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराईले ओलीलाई विश्वासको मत नदिने तर नयाँ सरकारमा कंग्रेस र माओवादीलाई साथ दिने योजना बनाइरहेका छन्। तर ठाकुरले भने उपेन्द्र यादवको व्यक्तिगत निर्णयको पछि नलाग्न पनि सुझाव दिएका छन्। प्रदेश नम्बर 2 का विभिन्न ठाउँबाट 700 थान अक्सिजन सिलिन्डर बरामद गरिएको छ। आइतबार दिउँसो प्रदेश नम्बर 2 का विभिन्न ठाउँमा सञ्चालित उद्योग, कलकारखाना, कबाडी, ग्यास वेल्डिङ पसल तथा गोदाममा स्टक गरी राखिएको 700 थान अक्सिजन सिलिन्डर बरामद गरिएको हो। नियन्त्रणमा लिएको मध्ये 132 थान भरिएका सिलिन्डर रहेको र 568 थान खाली सिलिन्डर रहेको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। बरामद गरिएका सिलिन्डर सम्बन्धित अक्सिजन प्लान्ट उद्योग, अस्पताल र आधिकारिक विक्रेतालाई बुझाइएको छ। विषम परिस्थितिमा स्वास्थ्य प्रयोजन बाहेक जथाभावी रूपमा अक्सिजन सिलिन्डर स्टक नगरिदिन प्रदेश प्रहरी कार्यालय जनकपुर धामले अनुरोध गरेको छ।
सांसद पदबाट सामूहिक बहिर्गमनको तयारी गरेको नेकपा एमाले भित्रको माधव नेपाल पक्षले आइतबार राजीनामा नबुझाउने भएको छ। नेपाल पक्षको सांसद जीवनराम श्रेष्ठका अनुसार प्रधानमन्त्री ओलीको पक्षमा बहुमत नजुट्ने देखेपछि नेपाल पक्षले तत्कालै राजीनामा नबुझाउने निर्णय गरेको हो। यद्यपि सोमबारसम्म यो निर्णयमा फेरबदल हुन सक्ने पनि सांसद श्रेष्ठले जानकारी दिएका छन्। जनता समाजवादी पार्टीका कतिपय सांसदहरू विश्वासको मतमा तटस्थ बस्ने सम्भावना देखिएको कारण प्रधानमन्त्री ओलीको बहुमत नपुग्ने देखिएपछि तत्काल राजीनामा नबुझाउने निचोडमा नेपाल पक्ष पुगेको हो। नेता नेपालसहित करिब 20 जना सांसदहरूले आइतबार संसद सचिवालयमा संयुक्त राजीनामा बुझाउने तयारी गरेका थिए। बेलायतले नेपाललाई यात्रामा प्रतिबन्ध लगाएको छ। पछिल्लो 10 दिन नेपालमा रहेका विदेशी नागरिक बेलायत छिर्न नपाउने गरी बेलायतले यात्रा प्रतिबन्ध लगाएको छ। नेपालमाथिको प्रतिबन्ध 12 मेबाट कार्यान्वयनमा आउने बेलायत सरकारद्वारा जारी ट्राभल एडभाइजरीमा उल्लेख छ। यो नियम इङ्ल्यान्डसहित स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डका लागि समेत मान्य हुनेछ। उक्त मुलुकले स्वास्थ्य मापदण्डका तोकिएको शर्त पूरा गरेर आफ्ना नागरिकलाई प्रवेश अनुमति दिनेछ। बेलायतले अत्यावश्यक काम नपरेसम्म नेपाल यात्रामा नजान समेत आफ्ना नागरिकलाई सचेत गराएको छ। कोरोना भाइरसको महामारीले नेपाललाई आक्रान्त बनाएको बेला अहिले विभिन्न मुलुकहरूले नेपाललाई जोखिमपूर्ण मुलुकको सूचीमा राखेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्र, कंग्रेस लगायत दलका 40 सांसदको हस्ताक्षरसहित प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्रीमा माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसीलाई प्रस्ताव गर्दै पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक फारुकदिन खानले जानकारी दिएका छन्। पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि विपक्षी दलहरूले विशेष अधिवेशन माग गरेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदले प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवलाई भेटेर अविश्वास प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन आह्वान गर्न माग गरेका हुन्। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज पदबाट राजीनामा दिएका छन्। गुरुङले राजीनामा प्रदेश प्रमुख सीता पौडेललाई बुझाएका छन्। मुख्यमन्त्री गुरुङले नेपालको संविधानको धारा 169को उपधारा 1 को क बमोजिम आफ्नो राजीनामा दिउँसो प्रदेश प्रमुख पौडेललाई बुझाएका छन्। गुरुङमाथि प्रदेशसभामा अविश्वास प्रस्ताव पेश भएपछि उनले राजीनामा दिएका हुन्। उक्त प्रस्तावमाथि सोमबार मतदान हुने कार्यसूची रहेको थियो। अफगानिस्तानको राजधानी काबुलमा एउटा विद्यालय भवन बाहिर 3वटा बम विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। विस्फोटमा अरू 100 भन्दा बढी व्यक्तिहरू घाइते भएका छन्। विद्यालयबाट बालबालिकाहरू निस्किरहेको बेलामा शनिबार ती विस्फोटनहरू भएको अधिकारीहरूले जनाएका छन्। हताहत हुने मध्ये अधिकांश छात्रा भएको अफगानिस्तानको शिक्षा मन्त्रालयले जनाएको छ। दस्त ए बर्चीमा भएको उक्त घटनाको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। त्यो क्षेत्रमा प्राय सुन्नी लडाकुहरूले आक्रमण गर्दै आएकोमा यसपटक पनि उनीहरूले नै आक्रमण गरेको हुन सक्ने प्रहरीले जनाएको छ। सूत्र टिभीको आजको बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।